काठमाडौँ क्षेत्र नम्बर ४ का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार पुकार बमले भ्रष्टाचार अन्त्य र सुशासनका लागि आफू चुनावमा होमिएको बताएका छन्।
Extreme Energy Drink.
बिहिबार घर दैलो कार्यक्रममा उनले देशमै भविष्य खोज्ने युवाका लागि राम्रो वातावरण बनाउने प्रतिबद्धता समेत जनाएका थिए। आफ्नो क्षेत्रलाई सम्पदा पर्यटनको रूपमा विकास गर्ने र काठमाडौं–४ ले विगतदेखि भोगिरहेको अन्याय अन्त्य गर्ने उनको भनाइ छ। मतदाता उत्साहित भएको र रासोपालाई सरकार बनाउन सहयोग गरिरहेको भन्दै आफ्नो जित निश्चित रहेको दावी समेत गरे।
सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको लागि हो, यही देशमा युवाहरूले भविष्य पाउनुपर्छ भन्नको लागि हो, शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने हो, काठमाडौँ क्षेत्र नम्बर ४ लाई सम्पदा पर्यटनको क्षेत्र बनाउनुपर्छ भन्ने हो र विगत 40 वर्षदेखिको यो ठाउँले भोगिरहेको अन्याय छ, त्यसको विरुद्धमा मेरो उम्मेदवारी हो।
अरू थप के एजेन्डा सर अरू?
मेरो थप एजेन्डा भनेको सबभन्दा सर्वप्रथम पार्टीकै पनि र मेरो आफ्नै विगत 22 वर्षदेखि मैले जुन एजेन्डाको लागि लडिरहेको सडकदेखि 22 वर्षदेखि त्यसैको लागि हो। त्यो भनेको चाहिँ भ्रष्टाचार विरुद्धको र यो देशमा सुशासन कायम गर्नको लागि हो। हामी अहिले चौथो चरणमा छौँ, अरू अरू बल्ल पहिलो चरणको हडताल गरिराख्नु भएको छ, हामी चौथो चरणमा पुगिसकेको छौँ। त्यो कारणले गर्दाखेरि हामी उत्साहित छौँ। हामीभन्दा अझै बढी उत्साहित यो ठाउँको मत लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ। उहाँले यसपालि रासोपालाई कम्तीमा पनि 5 वर्षको लागि स्थिर सरकारको लागि चाहिँ उहाँहरूले सबै ठाउँमा आफ्नो छर छिमेकी इष्टमित्र घर परिवार नेपालभरि जहाँ जहाँ छन् सबैको लागि चाहिँ हाम्रो लागि क्याम्पेन चाहिँ उहाँहरूले गरिदिरहेको छ। सबभन्दा ठुलो कुरा त्यहाँनिर छ।
यस क्षेत्रमा रासोपाका बमसहित एमालेका राजन भट्टराई, काङ्ग्रेसका सचिन तिमिल्सिना, नेकपाका इन्द्रबहादुर भूषाल र राप्रपाका सुरेन्द्र भण्डारी लगायत 28 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यसअघिको चुनावमा यहाँबाट नेपाली काङ्ग्रेसका गगन कुमार थापा विजयी भएका थिए।